आज चाहिँ यहाँ मन्दिरमा पूजापाठ हुँदैछ। सबै दिदीबहिनीहरूले पूजाहरू सबै गर्दै हुनुहुन्छ। हेर्नु है सबैजनाले। यहाँ लाखबत्तीको काम हुँदैछ। यो त युट्युबमा जान्छ है फेरि तपाईँहरूको सबै।
बधाई छ।
ल, यो हिन्दू धर्म संस्कार अनुसारको हाम्रो यहाँ चाहिँ मन्दिरमा
म बिरामी मान्छे आएर नि यसरी भिजाएको थिएँ, अब युट्युबमा गयो झन् जाति।
पूजाको लागि सबै यहाँ तयारी हुँदैछ। लाखबत्ती बाल्नको लागि यहाँ दिदीबहिनीहरूले एकदमै सबैजनाले आफ्नो ठाउँमा काम गरिरहनु भएको छ।
काँच्ने छ रे, यसरी उचाल्नु पर्दो रहेछ।
अब त्यहाँ होमहरू चाहिँ सकियो। अहिले सबैजना चाहिँ यतिखेर सबैजना चाहिँ अहिले चाहिँ यसो चियापान गर्दै हुनुहुन्छ। मध्याह्न भयो। अब मध्याह्नपछि चाहिँ सबैजनाले अहिले फेरि पूजा लाउनुहुन्छ, सत्यनारायणको पूजा। ग्रहहरूको चाहिँ होमहरू सक्यो। अब सत्यनारायणको पूजाहरू लगाएपछि अनि त्यहाँदेखि यो लाखबत्तीहरू बालिन्छ।
मात्रै बस्यो।
यहाँ पूजा लाएर अहिले चाहिँ मध्याह्नमा हुनुहुन्छ।
अझ त्योभन्दा पनि बढी गर्नु लाग्छ मैले।
उहाँ चाहिँ आज पूजा लाउने।
खानेकुरो खाएर जाने, जहाँ जहाँ गयो भने प्रसाद र खानेकुरो खाएर जाने। मेरा इष्टमित्र भक्तजनहरू सबै खानेकुरो खाएर जाने है, खाली मुखले नजाने।
ल, उहाँ चाहिँ हाम्रो दिदीको आमा हुनुहुन्छ।
भीमसेन छोरी होइन?
म चिन्नु भयो तपाईँले?
भीमसेन छोरी जस्तो लागेको।
होइन नि,
अरू अहिले आउँछ।
को भनिदिनु नि?
माइली बुहारी के त, माइली बुहारी रोशनाको दिदी।
दिदी, यो चाहिँ युट्युबमा जान्छ। आज तपाईँले पूजा लाउनु भयो होइन मन्दिरमा, कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागेको छ, राम्रो लागेको छ। मलाई सबै राम्रो होस्, यहाँको वातावरण राम्रो होस्, कतै दुर्घटना नहोस्, कसैलाई पनि गाह्रो साह्रो अप्ठ्यारो नपरोस् भनेर भगवान्सँग प्रार्थना गर्दैछु।
धन्यवाद। सबैको कामनाको लागि यो चाहिँ यहाँ दुर्घटना, यो बाटोमा चाहिँ धेरै दुर्घटनाहरू परिरहने हुनाले यो गाडीहरूमा अस्ति मात्रै 3जना मान्छेको यहाँ चाहिँ दुर्घटना पर्यो। त्यसैको कारणले चाहिँ यहाँ दिदीले चाहिँ यो दुर्घटनाहरू नहोस्, कुनै पनि देवी देवता ग्रहहरूको कारणले यहाँ यस्तो दुर्घटना भएको भए यो पूजा गरेपछि आफ्नो ठाउँमा सबैजनाले चित्त बुझाएर भगवान् भूत प्रेत के के छ सबैलाई उहाँले चाहिँ चित्त बुझाएर
भूत प्रेत पिशाच, भूत प्रेत पिशाच, देव देवता, सिमी भूमि, नाग नागिन, नागराजा, नागतिथि, पितृ देवताहरू, घरको कुलकुलानीहरू सब खुसी हुन् भनेर मैले सबै भगवान् सम्झेर चाहिँ पूजा गरेँ।
खुसी हुन् भन्नको लागि यो पूजा लाउनु भएछ। ल उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ यो पूजा लाएर सबैलाई चाहिँ दिदीबहिनीहरू सबैजना टोल छिमेक इष्टमित्र सबै बोलाएर पूजा लाउँदै हुनुहुन्छ, पूजाको आयोजना गर्नुभएको छ।
हजुर। चिया खानुहुन्छ? चिया फलफुल खानु, बस्नु न। के अरे
उहाँ चाहिँ यस मन्दिरको पुजारी हुनुहुन्छ, यो पञ्चेश्वर मन्दिरको पुजारी हुनुहुन्छ। उहाँ चाहिँ आज मुख्य पण्डित, मुख्य पूजाकर्ता पुजारी हुनुहुन्छ आजको। ल उहाँ पण्डितजीहरू हुनुहुन्छ, उहाँहरूले सबैजनाले बसेर पूजा लाउनु भएको छ। हाम्रो भजन समूहका उपाध्यक्ष हुनुहुन्छ उहाँ। यहाँ चाहिँ भगवान् शिवजीको मूर्ति स्थापना छ। कृष्ण मन्दिर हो यहाँ। यहाँ चाहिँ भगवान् कृष्णजीले वास गर्नुहुन्छ, राधा कृष्णको मन्दिर। यहाँ क्रियापुत्रीहरू पनि बस्नुहुन्छ। अहिले क्रियापुत्रीहरूको चाहिँ यहाँ त्यहाँ उयो गर्दै हुनुहुन्छ। यो क्रियापुत्री भवन हो। यो हामीले देउसी भैलो गरेर पैसा उठाएर सबैजना सँगै चन्दा उठाएर चाहिँ यहाँ एउटा क्रियापुत्री भवन बनाउने भनेर बनाइएको थियो।
अहिले किरापुचीहरू पनि गर्दै हुनुहुन्छ यहाँ।
एउटा झल्ल पार्दै नि हुने रहेछ।
अब बस्दा भयो। आमा।
हजुर।
हजुरले पनि पूजा लाउनु भयो?
लाउन पछि आइआई।
ए हजुर, कति वर्षको हुनुभयो?
म 93 वर्षको।
93 वर्ष। 84 गरेपछि त पूजासुजा केही लाउनु पर्दैन भन्छन् नि त।
पर्दैन भन्छन्, मैले लगाइरहेको छ।
हो? ए, लाउन सकेसम्म लाउन राम्रो हुन्छ, तर केही पनि गर्नु पर्दैन अरे, यत्तिकै मुक्ति भइन्छ अरे।
सके केही पनि गर्नु पर्दैन, जुठो त बार्नु पर्दैन अरे कसैको।
जुठो त बार्नु पर्दैन अरे। अनि हजुरले गाह्रो गरी चाहिँ नगर्नु होला, सजिलो गरी आफ्नो स्वास्थ्यलाई ख्याल गरेर गर्नु होला है। फेरि अर्को सेकेन्ड पार्टमा मैले